नमस्कार,
नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म अन्जुला बानिया।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको प्रश्नको प्रधानमन्त्रीले जवाफ दिँदै 3 वर्षभित्रै काठमाडौँमा मेट्रो रेल चलाउने दावी।
कैलालीको धनगढी ट्राफिक चोकमा गोली प्रहार गरी 9 लाख रुपैयाँ लुटपाट गर्ने दुईजना पक्राउ। लुटपाटमा प्रयोग गरिएको मोटरसाइकल पनि बरामद।
दाङको शान्तिनगरमा झाडा पखलाको प्रकोप, स्वास्थ्य कर्मीको टोली प्रभावित क्षेत्रमा खानेपानीका कारण झाडा पखला फैलिएको चिकित्सकको भनाई।
पाकिस्तानमा जुलाई 25 का लागि आम निर्वाचनको घोषणा। मुस्लिम लीग र पाकिस्तान तहरिक ए इन्साफ पार्टीबीच कडा प्रतिस्पर्धा हुने अनुमान।
र रियल मड्रिडलाई लगातार तेस्रो पटक च्याम्पियन्स लिगको उपाधि, लिभरपुल 3-1 ले पराजित। अन्जुला, आजको एभी न्युज एट 2 को मूल खबर के रहेको छ?
सुभाष, आज अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदैछन्। केही समयपछि राष्ट्रिय सभामा पनि जवाफ दिने कार्यक्रम रहेको छ। अबको क्रममा यही सम्बन्धी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्षमा काठमाडौँ उपत्यकामा रेल चल्ने दावी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा आज नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले अब नेपालमा रेल सपनाको कुरा मात्र नभएको बताएका छन्। उनले नेपालमा पूर्व पश्चिम मात्रै होइन, उत्तर दक्षिण पनि रेल कुद्ने दावी गरे। आगामी 5 वर्षभित्रमा काठमाडौँबाट रक्सौल रेल चल्ने भन्दै प्रधानमन्त्री ओलीले काठमाडौँ केरुङ पोखरा लुम्बिनी रेल चलाउनका लागि अध्ययन भएको जानकारी दिएका छन्। यस्तै कोशी र कर्णालीबाट पानी जहाजमा सिधै समुद्रसम्म जान सकिने भन्दै प्रधानमन्त्री ओलीले यस्तो कुरा गर्दा केहीले बाल्टीमा कागजको पानी जहाज बनाएर व्यङ्ग्य गरेको भन्दै असन्तुष्टि जनाए। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रमलाई लक्ष्य, योजना र कार्यक्रममा बदलेर कार्यान्वयन गरिने पनि बताए। नीति तथा कार्यक्रम महत्वाकांक्षी नभएको दावी गर्दै उनले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि उत्पादनमुखी अर्थतन्त्र निर्माण गरिने पनि जानकारी दिए। जेठ 15 गते आउने बजेटले सबै कुरा सम्बोधन गर्ने र देश समृद्धितर्फ अघि बढ्ने उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको आजै राष्ट्रिय सभामा पनि जवाफ दिँदैछन्। गत सोमबार राष्ट्रपतिले संघीय संसदका दुवै सदनमा आगामी आर्थिक वर्षका निम्ति प्रस्तुत गरेकी थिइन्। नीति तथा कार्यक्रममाथि दुवै सदनमा करिब 200 सांसदले आफ्ना धारणा राखेका छन्। प्रधानमन्त्रीले जवाफ दिएपछि नीति तथा कार्यक्रम पारितका लागि दुवै सभामा निर्णयार्थ प्रस्तुत भई पारित हुनेछ। संविधान अनुसार प्रत्येक वर्ष 15 जेठमा केन्द्र, 1 असारमा प्रदेश र 10 असारमा स्थानीय तहको बजेट सार्वजनिक गर्नुपर्ने हुन्छ। त्यसका लागि सरकारले नीति तथा कार्यक्रम ल्याउने गर्दछ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी नेतृत्वको विषयमा महाधिवेशनमा प्रतिस्पर्धा गर्न तयार रहेको बताएका छन्। नेपाल प्रेस युनियनको 27औं स्थापना दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले आफू निर्वाचित भएर आएको सभापति भएको भन्दै 3 वर्षपछिको महाधिवेशनमा नै प्रतिस्पर्धा हुने जिकिर गरेका हुन्। उनले निर्वाचनमा कंग्रेसलाई पराजयको अवस्थामा पुर्याउन एमाले र माओवादी बीच एकता भए जस्तै कंग्रेसलाई बलियो बनाउन पार्टीभित्र एकता हुनुपर्ने उल्लेख गरे।
कोही पार्टीलाई फेरि पुरानो पार्टीलाई ठुलो कार्यक्रम अगाडि बढौँ। यसका लागि हामी एक भएर जान आवश्यक छ। एमाले माओवादी एक हुन सक्ने हामी किन नहुने?
निर्वाचनमा पराजयकै कारण कसैले नेतृत्व छोड भन्दैमा आफू छोड्ने पक्षमा नरहेको सभापति देउवाको भनाइ थियो। कार्यक्रममा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीलाई सम्मानजनक रूपमा अघि बढाउनु पर्ने बताए। त्यस्तै कंग्रेस उपसभापति विमलेन्द्र निधिले सरकारको 100 दिनमा जनताले अपेक्षा गरे अनुसारको काम गर्न नसकेको टिप्पणी गरे।
त्यसकारणले यो के हो भनेदेखि संघीयता, समावेशिता र संविधानको विरुद्धमा सिन्डिकेट निर्माण गर्नको लागि सरकारको 100 दिन खर्च भएको छ।
त्यस्तै महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पार्टीभित्रको गुट उपगुट अन्त्य नभएसम्म पार्टी बलियो हुन नसक्ने भएकाले आफू गुट उपगुट अन्त्य गर्ने अभियानमा लागेको बताए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयतालाई खारेज नगरिए संघीयताले देश खारेज गर्न सक्ने बताएका छन्। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको चौथो जिल्ला अधिवेशनको उद्घाटन गर्दै अध्यक्ष केसीले केन्द्रमा थोरै अधिकार र स्थानीय तहलाई धेरै अधिकार दिएर संघीय प्रदेश खारेज गर्नुपर्ने बताएका हुन्। नेपालको जल, जमिन, जंगललाई भारतले आफ्नो अनुकूलमा राख्न खोजेको उल्लेख गर्दै उनले कुशको औंठी लगाएर अरूण तेस्रो ओली सरकारले भारतलाई बुझाएको आरोप समेत लगाए।
दिनसम्म चाहिँ नेपाली जनताको आधारभूत समस्याको समाधान भएको छैन। जनताको रोजगारीको समस्या, शिक्षाको समस्या, स्वास्थ्यको समस्या समाधान भएको छैन।
देशमा वामपन्थीको सरकार भए पनि भ्रष्टाचार, महँगी र कालोबजारी बढेको भन्दै उनले राष्ट्रियता, सार्वभौमिकता र अखण्डता कमजोर बनेको उल्लेख गरे। कैलालीको धनगढी उपमहानगरपालिका 2 ट्राफिक चोकमा एकजनालाई गोली प्रहार गरी 9 लाख रुपैयाँ लुट्ने दुईजना पक्राउ परेका छन्। गोली प्रहार गरी भागेका लुटेराहरूलाई प्रहरीले लुटिएको रकम सहित कैलालीको गेटाबाट नियन्त्रणमा लिएको हो। उनीहरूको पहिचान प्रहरीले खुलाएको छैन। उनीहरूको साथबाट प्रहरीले लु 40 प 4438 नम्बरको मोटरसाइकल पनि बरामद गरेको छ। प्रहरीले हतियार फेला नपरेको र उनीहरूले गोली हानेको स्वीकार नगरेको जनाएको छ। पक्राउ परेका दुईजनाले बिहान 9:45 बजे धनगढीको चौराहा स्थित सेन्चुरी बैंक अगाडि मूल सड़कमै आईएमईका कर्मचारी निर्मल कार्कीलाई गोली प्रहार गरी 9,50,000 लुटेर भागेका थिए। छाती र दाहिने हातमा गोली लागेका कार्कीको सेती अञ्चल अस्पतालमा उपचार भइरहेको छ। बैंक खुलेपछि पैसा निकालेर बाहिर निस्किँदै गरेका कार्कीमाथि गोली प्रहार भएको थियो। यस विषयमा थप जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता हिक्मत रावल। हिक्मत, कैलालीको धनगढीको ट्राफिक चोकमा गोली प्रहार गरी भागेका थिए, उक्त व्यक्तिहरूलाई पक्राउ गर्न सफल भएको भनिएको छ। यस विषयमा जानकारी गराउनुहोस्।
हजुरलाई जुन आज यो घटना भयो 10:15 बजीतिर घटना हो। यो धनगढी उपमहानगरपालिका यो सातौं प्रदेशको अस्थायी राजधानी पनि हो धनगढी। यो व्यस्त सडक, त्यो सबै मानिसहरूको आवाज भिडका बीच चाहिँ आज बिहान जुन एउटा दुर्घटना भयो, निर्मल कार्की जो ग्लोबल आइएमई धनगढीका कर्मचारी हुन् उनी, अनि ब्याङ्कबाट 9 लाख रुपियाँ लैजाने गर्दाखेरि गोली प्रहार भयो उनीमाथि, अज्ञात समूह भनिएको थियो र अहिले प्रहरीले दुईजना पक्राउ गरेको छ र उनी पुष्टि गरेको छैन। प्रहरी उपरीक्षक विनोद घिमिरेले बताए अनुसार चाहिँ अहिले नै ती व्यक्ति नै हुन् घटनामा संलग्न भनेर भन्न सकिने स्थिति छैन। यद्यपि 9 लाख रुपियाँ उनीबाट चाहिँ बरामद हुनु, एउटा मोटरसाइकल पनि बरामद गरिएको छ, लु 4 प 44 38 नम्बरको मोटरसाइकल र जुन लुटिएको रकम पनि बरामद गरिएको भनिएको छ। पक्राउ गरेका ती व्यक्ति नै अहिले नै त्यो घटनामा संलग्न हुन् भन्ने स्थिति छैन, हामी अनुसन्धान गरिराखेका छौँ भनेर प्रहरी उपरीक्षक घिमिरेले, विनोद घिमिरेले बताएका छन्। यो घटना चाहिँ आज मैले बिहानको जुन जानकारी गराएँ, निर्मल कार्की जो ग्लोबल आइएमईमा यहीँ धनगढीमै कार्यरत कर्मचारी हुन्, उनी हरेक दिन जसो विभिन्न ब्याङ्कबाट पैसा लगेर चाहिँ आइएमईतिर जाने गर्दथे। आज त्यही समयमा झोलामा पैसा लगिराखेका बेला मोटरसाइकलमा आएका चाहिँ जुन नकाबधारी भनिएको छ उनीहरूले चाहिँ गोली हाने, त्यसपछि घाइते भएका उनलाई चाहिँ अहिले सेती अस्पतालमा तत्कालै लगिएको थियो र अहिले पनि उपचार भइराखेको छ।
हिक्मत, हामीलाई प्राप्त खबर अनुसार लुटेराहरूले गोली प्रहार नगरेको भनिएका छन् भने निर्मल कार्की गोली लागेर घाइते भएका छन्। यो विषयमा सुरक्षाकर्मीले के बताइरहेको छ?
प्रश्न राम्ररी बुझिन।
मैले के भने गोली प्रहार नगरेको भनेर लुटेराहरूले भनिरहेका छन् जुन हामीलाई प्राप्त खबर अनुसार, तर निर्मल कार्की गोली लागेर घाइते भएका छन्। यो विषयमा सुरक्षाकर्मी के बताइरहेको छ?
प्रहरी उपरीक्षकले नै विनोद घिमिरेले बताइसकेका छन् उनीमाथि गोली प्रहार भएको हो र ती जो व्यक्ति नकाबधारी व्यक्ति जोले नै ती निर्मल कार्कीमाथि चाहिँ गोली प्रहार गरेको भनेर त पुष्टि गरिसकेको छ प्रहरीले। उनको गम्भीर चोट लागेको छ, हातमा दायाँ पाखुरामा चाहिँ ठुलो चोट लागेको छ, छातीमा पनि सामान्य चोटपटक लागेको छ। यसरी यो त प्रहरीले नै पुष्टि गरिसकेका कारणले गोली लागेको होइन त भन्न सकिने स्थिति नै छैन। यद्यपि ती पक्राउ गरिएका मान्छेहरू हुन्, दुईजना व्यक्तिहरू, ती हुन् कि होइनन् भन्ने विषयमा अहिले नै भन्न नसकिने तिनीहरूले नै गोली प्रहार गरेको हो कि होइन भन्ने विषय चाहिँ अलिकति समय लाग्छ, हामी अनुसन्धानमा छौँ भनेर चाहिँ प्रहरीले बताइराखेको छ। अन्जुला,
हिक्मत, अब विगतका घटनाहरूलाई हेर्ने हो भने चोरीमा संलग्नलाई समात्नै निकै समय लाग्थ्यो। अहिले झण्डै एक घण्टाभित्रमा नियन्त्रणमा लिन सफल भएको छ प्रहरी। यसलाई प्रहरीको सफलता मान्न सकिन्छ?
होइन अन्जुला, यसलाई अहिले सफलता नै भन्न सकिने स्थिति छैन। यद्यपि पक्राउ गरिएका ती व्यक्ति हुन् कि होइनन् प्रहरीले पहिला त पुष्टि गर्न सक्नुपर्छ तत्कालै। यदि पक्राउ परिएका व्यक्तिहरू नै गोली यो काण्डमा संलग्न थिए, उनीहरू नै लुटेरा हुन् भने त्यसलाई सफलता भन्न सकिएला र अहिले नै प्रहरीको यो चाहिँ सफलता हो भनेर भन्न सकिने स्थिति त छैन। तर पनि जसरी प्रहरीले आधी एक घण्टाभित्रै ती दुईजनालाई पक्राउ भएका भए, लुटेरा हुन् नै भने जसरी पक्राउ गर्यो, यो चाहिँ प्रहरीको सक्रियता चाहिँ देखिन्छ। तपाईँलाई जानकारी गराउँ कि योभन्दा अगाडि पनि 3-4 वर्ष भयो नबिल काण्ड, जहाँ झन्डै 2-3 करोड रुपियाँ यसरी चाहिँ लुटिएको थियो धनगढीबाटै। यो चाहिँ महेन्द्रनगरको, यो धनगढीको घटना होइन, महेन्द्रनगरको नेभिल ब्याङ्कबाट चाहिँ आउने क्रममा चाहिँ अत्तरिया नजिकै 3 करोडको हाराहारीमा लुटेराहरूले रकम लुटेका थिए। त्यो घटना अहिलेसम्म पनि ओझेलमा छ। त्यसको चाहिँ त्यसमा संलग्न व्यक्तिहरू को अहिले पनि अत्तोपत्तो छैन। भनेपछि यस्ता धेरै ठुला घटनाहरू अहिले पनि गुमनाम छन्। नेभिल काण्ड, त्यसको चाहिँ वास्तविकता के हो, को को हुन् त्यसमा संलग्न भन्ने विषय अहिले पनि सतहमा आएको छैन। यसरी धेरै ठुला घटना पनि को स्थिति, धेरै कुराहरू अहिले गुमनाम भएका कारणले यो एउटा घटना जुन पछिल्लो भयो आज, यसमा प्रहरीले सक्रियता त पक्कै पनि देखाएको छ, तर अहिले नै सफल भइसकेको हो भनेर चाहिँ भन्न सकिने स्थिति छैन। किनकि त्यो घटना हुँदाखेरि पनि प्रहरी नजिकै थिए भनेर चाहिँ स्वयं घाइतेले नै बताएका छन्। निर्मल कार्की जो घाइते भएका छन् उनले भनेका छन् कि प्रहरी नजिकै थिए, मुक्त दर्शक बने, प्रहरीले पनि सहयोग गरेन भन्ने उनको भनाइ छ। यो कुरा हेर्ने हो भने प्रहरीले चाहेको भए तत्कालै पनि ती लुटेराहरूलाई ठाउँको ठाउँ चाहिँ पक्राउ गर्न सक्ने स्थिति थियो र अहिले जसरी उनलाई चाहिँ पक्राउ गरिएको छ भनिएको छ, तर पुष्टि गर्न सकिएको छैन। प्रहरीले हो कि होइन भन्ने कुरा खुलाएको छैन र केही समय लाग्छ र अनुसन्धानपछि मात्रै भन्न सकिने प्रहरीको त्यस्तो कहीँ प्रतिक्रिया आइराखेको छ।
हिक्मत, त्यसो हो भने यसले सुरक्षा संयन्त्रमाथि पनि प्रश्न चिन्ह खडा गर्यो भनेर भन्न सकिन्छ?
पक्कै पनि अन्जुला, जस्तो यो अस्थायी राजधानी 7 नम्बर प्रदेशको व्यस्त सहर हो धनगढी, अस्थायी राजधानी पनि हो र यसलाई चाहिँ स्थायी राजधानीका लागि पनि त्यतिकै प्रयासहरू भइरहेका छन्। हजारौं मानिसहरूको ओहोर दोहोर धनगढीको बीच भाग हो यो चाहिँ चौराहा भनेको, जुन ठाउँमा गोली प्रहार गरिएको छ त्यो मध्य भागमा जहाँ वरिपरि प्रहरी पनि तैनात गरिएको हुन्छ, प्रहरीको सुरक्षा नभएको होइन, नखटिएको होइन, तर यस्तो व्यस्त सहरका बीचमा मध्य भागमा धनगढीको मुटु यो केन्द्रबिन्दुमा यसरी चाहिँ दिन 10 बजे यसरी गोली प्रहार हुनु भनेको यसलाई पनि चाहिँ सुरक्षा चुनौतीका रूपमा लिन सकिन्छ र प्रहरीले अझै सुरक्षा सतर्कता र सक्रियता बढाउनु पर्ने आवश्यकता देखिन्छ। अन्जुला।
धन्यवाद हिक्मत। उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता हिक्मत रावल, धनगढीमा भएको लुटपाट सम्बन्धी जानकारी दिँदै। बसको ठक्करबाट तनहुमा 3 जना युवकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय तनहुका अनुसार मोटरसाइकलमा सवार 4 जना मध्ये 2 जनाको घटनास्थलमै र एकको उपचारका क्रममा आज बिहान अस्पतालमा मृत्यु भएको हो। घाइते एकजनाको उपचार भइरहेको छ। दुर्घटनामा परी मृत्यु हुनेमा पर्सा जिल्ला सेरवा गाउँपालिका 3 बस्ने 20 वर्षीय राज राय, सोही स्थान निवासी 21 वर्षीय धीरज चौधरीको शनिबार राति घटनास्थलमा नै मृत्यु भएको हो। अर्का घाइते भएका 22 वर्षीय सञ्जय चौधरीको गण्डकी मेडिकल कलेज पोखरामा उपचारका क्रममा आज बिहान मृत्यु भएको हो। मोटरसाइकलमा सवार 21 वर्षीय भोला चौधरीको गण्डकी मेडिकल कलेज पोखरामा उपचार भइरहेको छ। पोखराबाट काँकडभिट्टातर्फ जाँदै गरेको ना 5 ख 3082 नम्बरको बसले विपरीत दिशामा गुडिरहेको ना 55 प 1594 नम्बरको मोटरसाइकललाई पृथ्वी राजमार्ग अन्तर्गत ब्यास नगरपालिका 12 स्थित कमलबारीमा ठक्कर दिँदा उक्त दुर्घटना भएको हो। बस र चालकलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। बैतडीमा आज बिहान बिरामी बोकेको एम्बुलेन्स दुर्घटनामा पर्दा बिरामी सहित 4 जना घाइते भएका छन्। घाइते हुनेमा बिरामी दार्चुलाको ब्यास गाउँपालिका 6 बसेडीका 55 वर्षीय विष्णुदत्त भट्ट, उनको साथमा कुरुवाका रूपमा रहेका सोही ठाउँका 40 वर्षीय देवदत्त भट्ट र सोही ठाउँका 18 वर्षीय गणेशदत्त भट्ट रहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। यस्तै एम्बुलेन्स चालक दार्चुलाका मालिकार्जुन गाउँपालिका 8 का 24 वर्षीय गोविन्द धामी पनि घाइते भएका छन्। दार्चुलाबाट बिरामी बोकेर धनगढीतर्फ गइरहेको म 16103 नम्बरको एम्बुलेन्स बिहान 3 बजेतिर महाकाली राजमार्ग अन्तर्गत सुर्नया गाउँपालिका 3 धमरधर नजिकै दुर्घटनामा परेको हो। एम्बुलेन्स सड़कबाट करिब 1000 मिटर तल झाडीमा खसेर दुर्घटनामा परेको हो। घाइते चारैजनाको जिल्ला अस्पताल बैतडीमा उपचार भइरहेको छ। एम्बुलेन्स दुर्घटनाको कारण खुलेको छैन। सुभाष, बैतडीमा आज बिहान बिरामी बोकेर अस्पताल गइरहेको एम्बुलेन्स दुर्घटनामा परेको छ,
पक्कै पनि अन्जुला, यो अति संवेदनशील क्षेत्रमा प्रयोग हुने सवारी साधन अत्याधिक गतिको कारणले पनि हुन सक्छ, तर खुल्न सकेको छैन।
तर एम्बुलेन्स दुर्घटना कसरी पर्यो त्यो कारण भने खुलेको छैन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नीति तथा कार्यक्रममाथिको सांसदहरूले उठाएका प्रश्नको प्रधानमन्त्रीले जवाफ दिँदै 3 वर्षभित्रै काठमाडौँमा मेट्रो रेल चलाउने दावी।
कैलालीको धनगढी ट्राफिक चोकमा गोली प्रहार गरी 9 लाख रुपैयाँ लुटपाट गर्ने दुईजना पक्राउ। लुटपाटमा प्रयोग गरेको मोटरसाइकल पनि बरामद।
दाङको शान्तिनगरमा झाडा पखलाको प्रकोप, स्वास्थ्यकर्मीको टोली प्रभावित क्षेत्रमा खानेपानीका कारण झाडा पखला फैलिएको चिकित्सकको भनाई।
पाकिस्तानमा जुलाई 25 का लागि आम निर्वाचनको घोषणा। मुस्लिम लीग र पाकिस्तान तहरिक ए इन्साफ पार्टीबीच कडा प्रतिस्पर्धा हुने अनुमान।
र रियल मड्रिडलाई लगातार तेस्रो पटक च्याम्पियन्स लिगको उपाधि, लिभरपुल 3-1 ले पराजित।
सुभाष, पश्चिम दाङ यति बेला झाडा पखालाको चपेटामा परेको छ। मुहानको पानी दूषित भयो र त्यही पानी उक्त स्थानीयहरूले प्रयोग गरेपछि उनीहरूमा झाडा पखाला फैलिएको हो भनेर चिकित्सकहरूले बताएका छन्।
पक्कै पनि अन्जुला, यसै सम्बन्धीको थप खबर रहेको छ हामीसँग। पश्चिम दाङको शान्तिनगर गाउँपालिका 3 र 4 मा पर्ने पाते टाकुरामा फैलिएको झाडा पखलाको प्रकोप नियन्त्रणका लागि स्वास्थ्य कर्मीको टोली पुगेको छ। टोलीले गाउँमा रहेका बिरामीहरूको घरमै उपचार गर्ने बताइएको छ। पखलाबाट बिरामी परेको खबर पाए लगत्तै राप्ती अञ्चल अस्पताल तुलसीपुर सदरमुकाम घोराहीबाट स्वास्थ्य कर्मीको टोली उपचारका लागि परिचालन गरिएको हो। आज बिहान रोग फैलिएको गाउँबाट थप 43 जना महिला र 25 जना बालबालिका गरी 68लाई उपचारका लागि राप्ती अञ्चल अस्पताल भर्ना गरिएको छ। गैराती 1 बजेसम्म उपचारका लागि अस्पताल पुगेका 419 मध्ये 41 जना गम्भीर बिरामीको राप्ती अञ्चल अस्पताल र तुलसीपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको सबैको अवस्था खतरा मुक्त रहेको छ। बाँकी बिरामी उपचारपछि घर फर्केका छन्। गैरातीदेखि नेपाली सेना 19 नम्बर बाहिनी अड्डा तुलसीपुरको टोलीले पनि बिरामीहरूको उपचार गरिरहेको छ। सो ठाउँमा रहेको माइली पानी मुहान पनि नेपाली सेना र जिल्ला खानेपानी डिभिजनबाट गएको टोलीले सफाई गरेको छ। मुहानको पानी दूषित हुँदा गाउँलेहरूलाई पखाला लागेको उपचारमा संलग्न डाक्टर हेमन्त कर्मचार्यले जानकारी दिएका छन्। यसैबीच प्रधानमन्त्री केपी ओलीले झाडा पखाला रोकथाम र नियन्त्रण गर्न सरकारले औषधि सहित विशेषज्ञ चिकित्सक र आवश्यक स्वास्थ्य कर्मी खटाइसकेको जानकारी दिएका छन्। आज संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले झाडा पखाला शीघ्र नियन्त्रण गर्न विभिन्न ठाउँमा शिविर सञ्चालन गरिएको पनि बताए। यसै सम्बन्धी थप जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता शरद रेग्मी। शरद, के छ त्यहाँको पछिल्लो अवस्था, हामीलाई जानकारी गराउनुहोस्। पश्चिम दाङको शान्तिनगर गाउँपालिका 3 र 4 मा पर्ने पातेटाकुरामा झाडा पखलाको प्रकोप फैलिएको छ। यसका नियन्त्रणका लागि स्वास्थ्य कर्मीको टोली त्यहाँ पुगिसकेको र टोलीले गाउँमा रहेका बिरामीहरूको घरमै उपचार गर्ने बताएको छ। पखलाबाट बिरामी परेको खबर पाए लगत्तै राप्ती अञ्चल अस्पताल तुलसीपुर र सदरमुकाम घोराईबाट स्वास्थ्य कर्मीको टोली उपचारका लागि परिचालन पनि गरिएको छ। यसै सम्बन्धी थप जानकारी दिन यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता शरद रेग्मी। के छ शरद, त्यहाँको पछिल्लो अवस्था हामीलाई जानकारी गराउनुहोस्।
हजुर, खास गरी पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु पर्दाखेरि यति बेला पनि यहाँ चाहिँ विभिन्न चिकित्सकहरूको टोली यहाँ चाहिँ शान्तिनगर गाउँपालिकामा आउने क्रम जारी छ। सरकारी कार्यालय अथवा गैर सरकारी कार्यालयहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले यहाँ चाहिँ यो आफ्ना अभियानहरूलाई यहाँ तीव्र पारेका छन्। कसैले चाहिँ मिनरल वाटरको व्यवस्थापन गरेका छन् भने कसैले जीवन जलको व्यवस्थापन गरेका छन्। सिङ्गो गाउँमा भोलि चाहिँ महामारी फैलिन सक्ने सम्भावनालाई मध्यनजर गर्दै उनीहरूले चाहिँ उच्च सतर्कता पनि अप्नाएका छन् भने पानीका मुहानहरू सफा गरिएको छ। त्यसै गरी त्यहाँ चाहिँ प्रत्येक घरमा रहेको पुरानो पानी, गाग्रीमा, ट्याङ्कीमा रहेका पानीहरू चाहिँ त्यहाँ ती पानीहरूलाई फालेर नयाँ पानी भर्ने पनि त्यहाँ अभियान सञ्चालन गरिएको छ भने केही बेर अगाडि मात्रै 30 जना बालबालिकाहरूलाई डाक्टर किशोर खत्रीको नेतृत्वमा पुगेर उपचार गरिएको छ भने खास गरी अधिकांश महिलाहरू र बालबालिकाहरूमा चाहिँ यो झाडापखाला देखिएको छ। अहिलेसम्म झन्डै 550 जना भन्दा बढी बिरामीहरू फेला परेको हामीलाई जिल्ला जनस्वास्थ्य कार्यालयले पनि भर्खरै मात्रै जानकारी गराएको छ भने आज पनि प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठको नेतृत्वमा यति बेला भर्खरै मात्रै शान्तिनगरतर्फ चाहिँ थप स्वास्थ्य कर्मीहरूको टोली लगेर त्यहाँ पुग्दै गरेको खबर हामीले प्राप्त गरेका छौँ। जति पनि गम्भीर प्रकृतिका बिरामीहरू हुनु थिए तिनीहरूलाई चाहिँ राप्ती अञ्चल अस्पताल, त्यसै गरी जिल्लाको उपक्षेत्रीय अस्पतालमा रेफर गरिएको छ भने एकजनालाई चाहिँ नेपालगञ्ज रेफर गरिएको छ, अलिकति उहाँलाई बढी समस्या भएपछि। अहिले सबैको ध्यान दाङमा छ, त्यो पनि त्यसमा पनि शान्तिनगर गाउँपालिकामा सबैको ध्यान छ। विभिन्न क्षेत्रका व्यक्तिहरू चाहिँ त्यहाँ पुग्ने क्रम जारी छ भने नेपाली सेनाको टोलीले रातिदेखि नै त्यहाँ चाहिँ क्याम्प खडा गरेर बिरामीहरूको उपचार गरिराखेको अवस्था छ। सुभाष
अहिले बिरामीहरूको अवस्था कस्तो छ र उनीहरूको के कसरी उपचार हुँदैछ?
हजुर, खास गरी अब त्यहाँ चाहिँ यो खुल्ला स्कुलहरूमा पनि त्यहाँ भरिभराउ भएपछि टेन्टहरू टाँगेर त्यहाँ चाहिँ नेपाली सेनाले, नेपाल प्रहरीले, सशस्त्र प्रहरीले त्यहाँ व्यवस्थापनमा सहयोग गरिराखेका छन् भने अहिले पनि गम्भीर प्रकृतिका बिरामीहरूलाई अस्पताल यता बजारतिर रिफर गर्ने काम त्यहाँ भइराखेको छ। खास गरी धेरै बिरामीहरू एकै ठाउँमा राखेर उपचार गर्दाखेरि पनि त्यहाँ केही सङ्क्रमणकाहरू अलिकति झन् फैलिन सक्छ कि भन्ने स्थितिलाई पनि मध्यनजर गरेर प्रमुख जिल्ला अधिकारीले ती अलिकति टाढासम्म लगेर भए पनि उपचार गरौँ, कक्षा कोठाहरूमा स्कुललाई, विद्यालयलाई, त्यहाँको विद्यालयलाई प्रयोग गरौँ भनेर त्यो पनि कुरा गर्नुभएको छ भने थप औषधिहरू, थप बिरामीहरू आउन सक्ने सम्भावना र त्यहाँ भएको औषधिको स्टकलाई सबैलाई मध्यनजर गर्दै थप औषधिहरू पनि शान्तिनगरमा ल्याउने क्रम जारी छ। त्यसै गरी प्रमुख जिल्ला अधिकारीकै कमान्डमा यहाँ चाहिँ सबै निजी स्वास्थ्य संस्थाहरूमा पनि निःशुल्क रूपमा चाहिँ झाडा पखालाका बिरामीहरूलाई उपचार गर्ने भनेर त्यो व्यवस्था पनि मिलाउनु भएको छ भने यो पानी गाउँमा चाहिँ जसरी यो दूषित पानीका कारण भन्ने अहिलेसम्मको प्रारम्भिक रिपोर्ट छ, त्यसलाई चाहिँ तत्कालका लागि नियन्त्रण गर्नका लागि यहाँ जिल्ला खानेपानीले पनि त्यो नयाँ नयाँ अभियानहरू त्यहाँ सञ्चालन गरिराखेको छ। मुहानहरूलाई सफा गर्नेदेखि लिएर घर घरमा भएका पानीहरूलाई चेन्ज गर्नेदेखि लिएर पुराना पानीहरू फालेर अनिवार्य रूपमा तातो पानी खानका लागि चिकित्सकहरूले अनुरोध गरेका छन् गाउँलेहरूलाई। त्यसै गरी 3 दिनसम्मको औषधि पनि यहाँ चाहिँ बाँटिएको छ, एन्टिबायोटिक 3 दिनसम्मको लागि र उमालेको पानी खाने भनेर अनिवार्य रूपमा चाहिँ चिकित्सकहरूले सुझाव दिएका छन्। सम्पूर्ण गाउँमा जति जति गाउँहरूमा यी सङ्क्रमितहरू फेला परेका छन् अथवा झाडा पखालाका बिरामीहरू फेला परेका छन्।
जानकारीको लागि धन्यवाद शरद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शरद रेग्मी र उहाँले दाङमा झाडापखाला फैलिएको त्यसैको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो हामीलाई। कञ्चनपुर सदरमुकाम महेन्द्रनगर बजारमा आज बिहान बम विस्फोट भएको छ। भीमदत्त नगरपालिका 4 स्थित देवस्वामी समिल नजिकै नगर विकासको जग्गामा कैलाश सुनारको निर्माणाधीन घरमा विस्फोट भएको हो। बिहान 3:55 भएको विस्फोटबाट निर्माणाधीन भवनको पर्खालमा क्षति पुगेको छ। मानवीय क्षति भने नभएको प्रहरीले जानकारी दिएको छ। उक्त स्थानमा सुनारले समिलका लागि भवन निर्माण गरिरहेका थिए। घटनास्थल वरपर सिलवारका टुक्रा भेटिएकाले प्रेसर कुकर बम विस्फोट गराएको हुन सक्ने अनुमान प्रहरीको छ। बम विस्फोट कसले गराएको भन्ने खुलेको छैन।
नेपाली कंग्रेस सुनसरीले प्रहरी नियन्त्रणमा रहेका तरुण दल सुनसरीका अध्यक्षको रिहाईको माग गर्दै आज इटहरीमा प्रदर्शन गरेको छ। जग्गा सम्बन्धी विवादमा शुक्रबार प्रहरीले नियन्त्रणमा लिएका सिजन गुरुङको रिहाईको माग गर्दै कंग्रेस नेता कार्यकर्ताले प्रदर्शन गरेका हुन्। कंग्रेसले गुरुङसँग सम्बन्ध नै नरहेको जग्गा विवादमा प्रहरीले पक्राउ गरेको भन्दै बिना शर्त रिहा गर्न माग गरेको हो। गुण्डागर्दीको आरोपमा गुरुङलाई इटहरीको तरहराबाट प्रहरीले पक्राउ गरेको थियो। स्थानीय एक व्यक्तिको जग्गा हडपेको र व्यक्तिलाई धम्क्याउने तर्स्याउने काम गरेको उजुरीका आधारमा गुरुङलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। मोरङको सुनवर्सी नगरपालिका 9 प्रगति टोलका स्थानीय युवाको आक्रमणमा परेका ज्वाइँ जोगाउन गएका एक वृद्धको शनिबार राति हत्या भएको छ। 70 वर्षीय रामेश्वर ऋषिदेवको राति 10:30 बजे हत्या भएको इलाका प्रहरी कार्यालय रंगेलीले जानकारी दिएको छ। स्थानीय 28 वर्षीय राजेश सहनी, 25 वर्षीय श्रवण सहनी र 30 वर्षीय बेचन सिंहको समूहको आक्रमणमा परेर ऋषिदेवको मृत्यु भएको हो। घटनामा संलग्न तीनैजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका उनीहरू विरुद्ध अनुसन्धान भइरहेको छ। आक्रमणमा परेर गम्भीर घाइते भएका वृद्धको उपचारका लागि नजिकैको स्वास्थ्य संस्थामा पुर्याउने बित्तिकै मृत्यु भएको थियो। प्रहरीका अनुसार घटनामा संलग्न सबै ज्याला मजदुर हुन्। प्रहरीका अनुसार दिनुवा र बेचनबीच पुरानो लेनदेनको विषयमा विवाद थियो। यस वर्षको सगरमाथा आरोहणबाट 36,14,98,321 रोयल्टी संकलन भएको छ। वसन्त ऋतुको आरोहण गत वैशाख 30 गतेदेखि सुरु भएर जेठ 11 गतेसम्म चलेको थियो। आरोहण अनुमति दिएका 28 हिमालबाट हालसम्म 41,28,84,638 रकम रोयल्टी संकलन भएको पर्यटन विभागले जानकारी दिएको छ। त्यसमध्ये सबैभन्दा धेरै रोयल्टी रकम सगरमाथाले संकलन गरेको छ। यो तथ्याङ्कमा केही बढ्न सक्ने पर्यटन विभागको भनाइ छ। यो याममा 400 भन्दा बढीले सगरमाथा आरोहण पूरा गरेका छन्। यस वर्षको वसन्त ऋतुमा 4 नेपाली सहित 38 आरोही दल सगरमाथाको शिखर आरोहणको अनुमति लिएका थिए। यो सिजनमा कामिरिता शेर्पा र पेम्बा दोर्जे शेर्पाले 8 घण्टा 10 मिनटमा सगरमाथाको आरोहण गरेर कृतिमान राखेका छन्। सगरमाथा आरोहणको 64 वर्षको अवधिमा करिब 8000ले सगरमाथाको शिखर चुमेका छन्। यस्तै आरोहणका क्रममा 286 जनाको मृत्यु भएको छ। जेठको हपहपी गर्मीले चितवनको माहौल तातो नै थियो। त्यसमाथि देशका विभिन्न प्रदेशबाट आएका थुप्रै गजलकारको उपस्थिति। गजल मञ्च चितवनले आयोजना गरेको कार्यक्रममा उपस्थित भएका गजल पारखीले शनिबार भरपूर मजा लिए।
लगाऊ किनारा भजिएन तिम्रो नजरको इशारा।
उखरमाउलो गर्मीको प्रवाह नगरी चितवनको भरतपुरमा उपस्थित गजल प्रेमीहरू शनिबार करिब 3 घण्टा एकै स्थानमा बसेर गजलमै लट्ठिए।
नझरो नयनबाट कसैको आँसु भने हृदयमा बस्न सकौँ शान्ति।
गजल सुन्नकै लागि पूर्वको काकरभिट्टादेखि पश्चिम महेन्द्रनगरसम्मबाट गजल अनुरागी भेला भएका थिए। गजल मञ्च चितवनले आयोजना गरेको तरन्नुम विशेष कार्यक्रममा गजल सुनाउनकै लागि धनकुटाबाट अनन्त अनुराग, कोहलपुरबाट देवकी निरौला, गोर्खाबाट प्रदीप रोदन, शीतल कादम्बनी काठमाडौँबाट हाजिर थिए।
पर्ख एकैछिन घाँटीमा लगाउन त देऊ, पर्ख एकैछिन पर्ख।
तातोले शरीरबाट पसिनाको धारो बगे पनि उपस्थित गजल प्रेमी आफ्ना प्रिय स्रष्टालाई सुन्नमै आतुर देखिन्थे। देशप्रेम, मायाप्रेम, कटाक्ष र साहित्यको मिश्रण गजल बनेर स्रष्टाबाट पोखिरहँदा दर्शकको वान्स मोरको हुटिङले गजल गायकलाई थप उचाइमा पुर्याइरहेको आभास गरिरहेका थिए।
भन लौ कसरी म कठोर भए, भन लौ कसरी कमजोर भए।
गजलको तरन्नुम विधामा लेख्ने मात्र नभई गाउने समेत कला भएका स्रष्टा समेटिन्छन्। साहित्यको एक विशेष पाटोको रूपमा रहेको गजलले देश पुरै बाँध्न सक्ने भन्दै आयोजक गजल मञ्च चितवनका अध्यक्ष प्रभाकर पण्डित निकै उत्साहित देखिन्थे।
नयनबाट बगी त्रिशूली।
मञ्चले आयोजना गरेको यो तेस्रो श्रृङ्खला हो। चौथो श्रृङ्खलामा चितवनकै चारजना महिला गजलकारहरू इन्दिरा अधिकारी, मिथिला प्याकुरेल, ऋतु सुवेदी र सिर्जना सिलवाललाई आगामी साउनमा मञ्चमा उतार्ने योजना रहेको मञ्चले जनाएको छ।
अन्जुला, यो थियो गर्मीमा गजल सम्बन्धी प्रसङ्ग।
सुभाष, जेठको यो मध्यभाग, त्यसमाथि चितवनको त्यो गर्मी, यो माहौलमा गजलकै कारण चितवनलाई केही चिसाउने कोसिस गरिएको छ।
पक्कै पनि अन्जुला,
अब हामीसँग धरहरा सम्बन्धी खबर रहेको छ। सुभाष, धरहरा एउटा ऐतिहासिक हो। भूकम्पले ढलाएको यतिका वर्षपछि पुनर्निर्माणको कोसिसमा छ धरहरा। अहिले त्यहाँ आसपासमा जुन टहराहरू बनाइएका थिए नि त्यो भत्किँदैछन्।
पक्कै पनि अन्जुला, जुन भत्काइएका टहराहरू छन् नि त्यो चाहिँ अतिक्रमण गरी बनाइएका हुन्।
हो सुभाष, अब यही सम्बन्धी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले धरहरा क्षेत्रमा अतिक्रमण गरी बनाइएका टहराहरू भत्काइदिएको छ। साइड वर्कर्स कम्पनीले 20 वर्षको लागि भाडामा लिएको उक्त क्षेत्रमा शर्त बमोजिम काम नगरेको भन्दै टहरा भत्काइदिएको हो।
ऐतिहासिक पुरातात्विक सम्पदामाथि व्यवसायीकरण गरेको भन्दै स्थानीयहरूले पटक पटक विवाद गरिरहँदा पनि अटेरी गरिरहेको कम्पनीले आजबाट भने मुक्ति पाएको छ।
व्यावसायिक हिसाबले दुरुपयोग गर्न हुँदैन भन्ने जुन हाम्रो माग थियो, दाबी थियो, त्यो आज स्थापित भएको छ।
इतिहासलाई नै मास्ने गरेर गर्न भएन, नमास्ने गरेर त्यस्तो ऐतिहासिकलाई नै संरक्षण गर्ने गरेर गर्न सकेको भए राम्रो। अब यो ठाउँमा त विकृति धेरै भयो। यो धरहरा जस्तो ठाउँमा साडी पसल, मोमो पसल।
व्यवसायीहरूले अटेर गरेपछि काठमाडौँ महानगरपालिकाले डोजर लगाइदिएको हो। अबको 3 वर्षभित्र काठमाडौँ महानगरपालिका र पुनर्निर्माण प्राधिकरणले मेरो धरहरा मै बनाउँछु भन्दै 3 वर्षभित्र काम सम्पन्न गर्ने लक्ष्य राखेको छ।
अब हामी सबै मिलेर काठमाडौँ महानगरपालिकाले बनाउनु पर्छ।
क्यामेरामा एसपी भट्टको साथ गोपाल पाठक, काठमाडौँ।
सप्तरीमा 16 महिना अघि निकै तामझामका साथ उद्घाटन गरिएको पूर्व क्षेत्रीय प्रहरी ठाकुदेवी जोगेन्द्र भगत अस्पताल बिरामी विहीन भएको छ। सरकारी उदासीनताका कारण अस्पतालमा विद्युत जडान नहुँदा अस्पताल बिरामी विहीन भएको हो।
जोगेन्द्र भगतद्वारा हस्तान्तरण कए ई अस्पताल सञ्चालन भेल। समस्या बहुत स्वास्थ्य सम्बन्धी समस्या सुलभ तरिका से।
13 सयको अस्पतालमा विद्युत सञ्चालनका लागि ट्रान्सफर्मर जडान हुन नसक्दा एकजना बिरामीको पनि उपचार गरिएको छैन। तराई क्षेत्रका स्थानीय सर्वसाधारणका लागि प्रहरीले नै सुरुवात गरेको अस्पतालको शैयामा एकजना पनि बिरामी नआउँदा स्वास्थ्यकर्मी पनि बेकामे भएका छन्। प्रहरीले पनि उद्घाटनपछि चासो नदेखाएको स्थानीयको गुनासो छ। 16 महिनासम्म पनि अस्पताल सञ्चालनमा नआए पनि गाउँपालिका अध्यक्ष हरेराम यादव मात्र होइन, जग्गादाता जोगेन्द्र भगवत पनि विभिन्न तहमा गुनासो गर्न पुगे, तर कसैले सुनेन।
यहाँ 700 टिकको पेड़ छ यहाँ, त्यसुसले यहाँ अरबमा गएको छ यो सम्पत्ति।
अनि किन सञ्चालन भएको छैन? अरू सम्पत्ति किन दिनुभयो?
यो प्रहरीको लापरवाही हो। धन्यवाद छ तत्कालीन आइजिपी को उसलाई।
बिजुली भेलै एकटा समस्या, ओकर बिजलीके जे 1,20,000 हो। ओहिके बाद लगै छै हमरा जे दबाई तबाई दैके ई सब चीज छै, आन्तरिक प्रशासन आन्तरिक खर्चो।
महत्त्वपूर्ण कुरा छ नेपाल सरकार।
यो उद्घाटन भएको 16 महिना भयो, हस्तान्तरण भएको त झन्डै वर्षौं भयो, तर अहिलेसम्म डाक्टर साहब पनि यहाँ छ, यहाँ सारा इक्विपमेन्ट्सहरू पनि छ, तर केन्द्रबाट प्रहरी कार्यालयबाट केही पहल नभइकन हामीले चाहिँ यत्रो ठुलो भवन हेरेर मात्र बसेर बाध्य भएका छौँ।
पूर्व पश्चिम लोकमार्गको नजिकै रहेको अस्पतालमा प्रहरी र सर्वसाधारणको समेत उपचारमा सहजताका लागि उद्घाटन गरिएको अस्पताल सरकारी निकायको लापरवाहीले लथालिङ्ग हुँदा स्थानीय निराश भएका छन्।
दाङका खोलाहरूमा गैर कानूनी रूपमा नदीजन्य सामग्री उत्खनन गर्ने क्रम बढेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी नदीजन्य सामग्री संकलनमा प्रशासनले रोक लगाए पनि तस्करहरूले खोलाबाट निर्वाध रूपमा ढुङ्गा, गिटी, बालुवा उत्खनन गरिरहेका छन्।
यसरी उत्खनन गर्नेहरूले सरकारलाई कुनै पनि राजस्व तिर्दैनन्।
अवैध रूपमा चाहिँ उत्खनन गर्नेहरू अहिले ठुलो सञ्जाल छ दाङमा, हैन। उनीहरू चाहिँ तपाईँको यस्तो सञ्जाल छ कि हरेक ठाउँमा उनीहरूले एउटा सेटिङ मिलाएर, हैन, हरेक ठाउँमा सेटिङ मिलाएर उनीहरूले चाहिँ अब यो उत्खनन गर्ने, बदमासी गर्ने, चोरी निकासी गर्ने, नदीलाई चाहिँ तीव्र रूपले दोहन गर्ने, यस्तो चाहिँ हामीले चाहिँ देखिसकेपछि हामीले चाहिँ अनुगमनलाई तीव्र बनाइसकेपछि त्यो अनुगमनले अहिले धेरैभन्दा धेरै चाहिँ कम भएको छ।
त्यसो त अवैध रूपमा नदीजन्य वस्तु उत्खननमा संलग्न रहेका ट्र्याक्टर, टिप्पर र जेसीबीलाई जिल्ला समन्वय समितिले पटकै जरिमाना लिएर छाड्ने गरेको छ। समितिले भेटाए पटकै जरिमाना गर्ने, नभए एक रुपियाँ पनि राजस्व नतिरी जिल्लाको प्राकृतिक स्रोत व्यक्तिले बिक्री गर्ने क्रम निरन्तर चलिरहेको छ। एबी न्युज खबरका लागि आरके शीतल, दाङ।
प्रधानमन्त्री केपी शर्मा ओलीले असारको पहिलो साता चीन भ्रमण गर्ने अनौपचारिक तयारी शुरू गरेका छन्। प्रधानमन्त्री भए लगत्तै दुई छिमेकी मुलुकसँग सन्तुलित सम्बन्ध बनाउने दावी गरेका ओली भारत भ्रमणपछि चीनको भ्रमणमा जुटेका हुन्।
गत वर्षको अन्तिम सातामा भारत भ्रमण गरेका प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ओली असार 5 गते चीन भ्रमणमा जाने गरी परराष्ट्र मन्त्रालयले आवश्यक तयारी गरिरहेको छ। प्रधानमन्त्री ओलीले समेत केही दिन अघि पार्टीको संसदीय दलको बैठकमा सन्तुलित र राष्ट्रिय स्वाधीनताको जगमा सम्बन्ध विस्तारका लागि चीन जान लागेको जानकारी गराइसकेका छन्। दुई ठूला कम्युनिस्ट पार्टी एक भएपछि हुन लागेको ओलीको उत्तर भ्रमणले पनि दुई पक्षीय हित प्रवर्धनमा सहयोग गर्ने विश्वास गरिएको छ। प्रधानमन्त्री ओलीले सांघाई कोअपरेसन अर्गनाइजेसनको सम्मेलनको अवसरमै चीन भ्रमण गर्न चाहेको भए पनि चीनले त्यो भन्दा 2 साता पछि मात्रैको समय निर्धारण गरेको बुझिएको छ। परराष्ट्र मन्त्रालयका अनुसार जुन 19 अर्थात असार 5 गतेको मिति प्रस्ताव गरेर सोही अनुसार भ्रमणको आवश्यक तयारी भइरहेको छ। जेठ 15 गते संसदमा आगामी वर्षको बजेट पेश भएपछि प्रधानमन्त्रीको भ्रमण मिति तय हुनेछ। भ्रमणका क्रममा व्यापार र पार ओहनका क्षेत्रमा भएका पुराना सम्झौता कार्यान्वयन र चिनिया शीर्ष नेतृत्वलाई नेपाल भ्रमण गराउने विषयलाई प्रधानमन्त्री कार्यालयले मुख्य एजेन्डाको रूपमा समेटेको छ। विशेष गरी लामो समयदेखि चर्चामा रहेको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणलाई सार्थक बनाउने प्रयास ओलीले गर्ने देखिएको छ। भ्रमणका क्रममा चीनको प्रतिबद्धता अनुसार नेपालमा विद्युत प्रसारण लाइन, रेलमार्ग र सडक सञ्जाल लगायतका क्षेत्रमा सहयोग भित्र्याउने विषयलाई कार्यान्वयन गर्ने विषयमा पनि ठोस सहमति गर्ने तयारी छ। अघिल्लो प्रधानमन्त्री कालमा ओलीले चीनसँग गरेका 10 बुँदे सहमति कार्यान्वयनमा पनि नेपालले भ्रमणमा चीनको ध्यानाकर्षण गराउँदैछ। भ्रमणका क्रममा चिनिया नाका नजिक टिमुरे तातोपानी र कोरला नाकामा सुक्खा बन्दरगाह निर्माण बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत लुम्बिनीसम्म चिनिया रेल पुर्याउने प्रस्ताव पनि नेपालले गर्ने तयारी गरेको छ। चीन निकट भनेर प्रचार गरिए पनि पहिलो विदेश भ्रमण भारतबाट सुरु गरेका प्रधानमन्त्री ओलीले दुवै छिमेकीसँग विश्वास आर्जन गर्ने प्रयास प्रधानमन्त्री भएदेखि नै गरेका छन्। उनको भारत भ्रमण र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण पनि त्यही उद्देश्यमा आधारित थियो। त्यसैले प्रधानमन्त्री ओलीको प्राथमिकतामा अब अर्को छिमेकी चीन परेको छ।
सुभाष, प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने अनौपचारिक तयारी सुरु गरेका छन्।
पक्कै पनि अन्जुला, प्रधानमन्त्री भए लगत्तै उनी भारत गएका थिए, अब चाहिँ चीन जाने तयारी गरिरहेका छन्।
यसले दुवै छिमेकी मुलुकसँग सम्बन्ध पनि सन्तुलित कायम हुने भनेर विश्वास पनि लिएको छ।
विश्वास
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको प्रश्नको प्रधानमन्त्रीले जवाफ दिँदै 3 वर्षभित्रै काठमाडौँमा मेट्रो रेल चलाउने दावी।
कैलालीको धनगढी ट्राफिक चोकमा गोली प्रहार गरी 9 लाख रुपैयाँ लुटपाट गर्ने 2 जना पक्राउ। लुटपाटमा प्रयोग गरिएको मोटरसाइकल पनि बरामद।
दाङको शान्तिनगरमा झाडा पखलाको प्रकोप, स्वास्थ्यकर्मीको टोली प्रभावित क्षेत्रमा खानेपानीका कारण झाडा पखला फैलिएको चिकित्सकको भनाई।
पाकिस्तानमा जुलाई 25 का लागि आम निर्वाचनको घोषणा। मुस्लिम लीग र पाकिस्तान तहरिक ए इन्साफ पार्टीबीच कडा प्रतिस्पर्धा हुने अनुमान।
र रियल मड्रिडलाई लगातार तेस्रो पटक च्याम्पियन्स लिगको उपाधि, लिभरपुल 3-1 ले पराजित। अबको क्रममा दुनियाँको खबर।
सुभाष, आजको एभिन्युज एट 2 को दुनियाँको खबरको पहिलो खबर कुन रहेको छ?
पाकिस्तानमा चुनाव हुने भएको छ अन्जुला, यही सम्बन्धीको प्रसंग। पाकिस्तानमा जुलाई 25मा आम चुनाव हुने भएको छ। राष्ट्रपति ममनुन हुसैनले 25 जुलाईमा आम चुनाव गर्ने सम्बन्धी प्रस्ताव स्वीकृत गरेका हुन्। केन्द्र र प्रान्त संसदका लागि एकै दिन चुनाव हुने पाकिस्तानको राष्ट्रपति कार्यालयले जनाएको छ। पाकिस्तानमा मुस्लिम लीग नेतृत्वमा रहेको सरकारको कार्यकाल आउँदो बुधबार सकिँदैछ। त्यसपछि कार्यवाहक सरकारले आम चुनाव गराउनेछ। गएको वर्ष जुलाईमा नवाज शरीफलाई सर्वोच्च अदालतले भ्रष्टाचारको आरोपमा पदबाट हटाएपछि पाकिस्तानमा शाहिद खाकाना अब्बासी प्रधानमन्त्री बनेका छन्। अदालतको फैसलापछि शरीफले भने आजीवन चुनाव लड्न पाउने छैनन्। सन् 2013मा भएको चुनावमा नवाजको पार्टीले राम्रो बहुमत ल्याएको थियो। जुलाईमा हुने चुनावमा क्रिकेटरबाट नेता बनेका इमरान खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफले नवाजको पार्टीलाई कडा चुनौती दिने अनुमान गरिएको छ। उत्तर कोरिया तथा दक्षिण कोरियाका नेताहरूले 4 हप्ताभित्रै दोस्रो पटक भेट गरेका छन्। दुई देशको सीमाबीच रहेको सैन्य गतिविधि निषेध पानमुनजोममा क्षेत्रमा शनिबार अप्रत्याशित रूपमा उत्तर कोरियाली नेता किम जोङ उन र दक्षिण कोरियाका राष्ट्रपति मुन जे इन बीच 2 घण्टा भेटवार्ता भएको हो। उनसँगको वार्तामा आफूले खुलेर विचारहरू आदान प्रदान गरेको दक्षिण कोरियाको राष्ट्रपति यिनले बताएका छन्। वार्तापछि जारी वक्तव्यमा उत्तर कोरिया र संयुक्त राज्य अमेरिका बीचको शिखर बैठकलाई सफल पार्नुपर्ने आवश्यकता पनि दक्षिण कोरियाले औल्याएको छ। उत्तर कोरियाले पनि आगामी शुक्रबार दुवै देशबीच थप छलफल हुने जनाएको छ। उक्त भेटमा दुवै नेताले हुने या नहुने अन्यलमा रहेको ट्रम्प र किम बीचको शिखर बैठकबारे छलफल गर्ने बताइएको छ। यसअघि कोरियाली प्रायद्वीपमा अमेरिका तथा दक्षिण कोरियाले हालै गरेको संयुक्त सैन्य अभ्यासप्रति प्योङयाङले विरोध जनाएका थिए। ट्रम्पले उनी र किम बीच हुने भनिएको शिखर वार्ता रद्द गरिएको जनाएका थिए, तर त्यसको भोलिपल्टै शिखर वार्ता हुन सक्ने संकेत दिएका थिए। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
सुपर सब ग्यारेथ बेलको 2 गोलमा इंग्लिश क्लब लिभरपुललाई 3-1 ले मात दिँदै स्पानिस जायन्ट रियल मड्रिड कीर्तिमानी लगातार तेस्रो पटक च्याम्पियन्स लीग च्याम्पियन बन्न सफल भएको छ। युक्रेनको कीभमा भएको फाइनल खेलमा रियलको जितमा ग्यारेथ बेल नायक बन्दा लिभरपुलका किपर लोरिस केरियसले दुई अक्षम्य गल्ती गरे।
अन्डरडग मानिएको लिभरपुलले स्टार खेलाडीले भरिभराउ रियल मड्रिडलाई सुरुवातमा राम्रै चुनौती दिएको थियो, तर खेलको 31औं मिनेटमा लिभरपुललाई नराम्रो झट्का लाग्यो। उसको प्रमुख खेलाडी मोहम्मद सलाह रियल मड्रिडका कप्तान सर्जियो रामोससँग ठोकिन पुगे र काँधको चोटका कारण 31औं मिनेटमा मैदान त्याग्न बाध्य भए। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। दोस्रो हाफ रोचक बन्यो। 51औं मिनेटमा लिभरपुलका किपर लरिस केरियसले रियललाई गोल उपहार दिए। लरिजले कलेक्ट गरेको बल नहेरी थ्रो गरे, सोही बललाई करिम बेन्जेमाले गोलमा परिणत गरिदिए र रियलले खेलमा 1-0 को अग्रता कायम गर्यो। तर यो अग्रता 4 मिनेट पनि टिक्न सकेन। 55औं मिनेटमा साडियो मानेले बराबरी गोल फर्काउँदा खेल रोमाञ्चक बनेको थियो। खेलको 61औं मिनेटमा स्कोलाई सब्स्टिट्युट गरी मैदान छिरेका ग्यारेथ बेलले 64औं मिनेटमा शानदार ओभरहेड किक मार्फत रियललाई 2-1 को अग्रता दिलाएका थिए। यो गोललाई युरोपियन फुटबलकै उत्कृष्ट मध्येको एक गोलको संज्ञा दिएको छ। यसपछि खेल सकिन 3 मिनेट बाँकी छँदा पुनः करियर्सले अर्को गल्ती गरे। बेलले 30 यार्डबाट हानेको प्रहारमा हातमा आइसकेको बल फम्बल गरे र गोल भयो। यसरी 3-1 को जितका साथ रियल मड्रिड 13औं पटक च्याम्पियन्स लिग च्याम्पियन बन्न सफल भएको छ। छैटौं पटक च्याम्पियन्स लिगको उपाधि जित्ने दाउमा रहेको लिभरपुलको सपना भने पूरा हुन सकेन। यता लिजेन्ड जिनेदिन जिदान भने च्याम्पियन्स लिग 3 पटक जित्ने तेस्रो प्रशिक्षक बनेका छन्। बब पेजले र कार्लो एन्सेलोटी पछि जिनेदिन जिदान च्याम्पियन्स लिग जित्ने तेस्रो प्रशिक्षक बनेका छन्। साथै उनी लगातार 3 पटक च्याम्पियन्स लिगको उपाधि जित्ने भने पहिलो प्रशिक्षक बनेका छन्।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।